नमस्कार, यतिखेर हामी साहारा घर युट्युब च्यानल र साहारा घर पेजबाट हामी उद्धारको भिडियो ल्याएर उपस्थित भएका छौँ। म एक सेवक भन्ने नाताले सेवा हुन्छ। यहाँ घर परिवार आफन्त विहीनहरूको प्यारो घर भएको छ, साझा घर र साहारा घर भएको छ। यही घरका लागि आज थप उद्धारका लागि हामीलाई सामाजिक अभियानकर्मी चेतमान विष्टजीले अनुरोध गर्नुभयो। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 मा एकजना व्यक्तिलाई, युवालाई साङ्लोमा बाँधिएको छ, तपाईँ गएर उद्धार गरिदिनु भनेपछि हामीले उहाँको भावनालाई कदर गर्दै र हाम्रो कर्तव्य बोध गर्दै हामी हाम्रो यात्रा, हाम्रो उद्धार र प्रयास र पहल टोली यतिखेर लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 तिलकेनीतिर यो बाटो छिचल्दै यहाँ गाउँ बस्तीलाई सोध्दै हाम्रो गन्तव्य अगाडि बढ्यो। वर्षौँदेखि एकजना युवा जन्जिरमा बाँधिएको कुरा हामीलाई सामाजिक सञ्जाल फेसबुक मेसेन्जरमा पठाएपछि हामी पनि रहन सकेनौँ। हाम्रो आत्मा पनि भतभती पोल्यो र ती व्यक्तिलाई छिटोभन्दा छिटो उद्धार गर्नुपर्छ भन्ने मानसायले हामी पनि यो बाटो हुँदै गाउँ बस्तीलाई सोध्दै हामी उहाँको घर पत्ता लाउँदै हाम्रो यात्रा अगाडि बढ्यो। साँच्चै हामी उहाँको घर आँगनमा पुग्यौँ। आमालाई अभिवादन गऱ्यौँ। आमा डिलमा बसिरहनु भएको थियो। सायद उहाँले हामीलाई चिन्नु भएको थिएन र हामी को व्यक्ति हुन् भन्दा पछाडिबाट हातमा ताला जन्जिर बाँधिएका यी व्यक्ति हामीले देख्यौँ। हामीले यस्तो दृश्य तेरे नाम फिल्म, सलमान खानको फिल्म हेरेका थियौँ र आज त्यो फिल्मले फेरि झझल्को मार्यो। यतिखेर मैले उहाँलाई अभिवादन गरेँ, उहाँले पनि हामीलाई अभिवादन गर्नुभयो, नमस्कार गर्नुभयो र बस्न अनुरोध गरेँ। उहाँ खाटमा बस्नुभयो। केही भलाकुसारी गर्दा उहाँले मुख बटार्नुभयो।
भोक लाग्छ कि नै?
सायद हामीप्रति पनि उहाँको विश्वास अटेन जस्तो लाग्यो।
भिक्स लाग्छ धेरै?
फेरि पनि मुस्कानसहितको सेवा उहाँलाई कुरा गर्दै जाँदा उहाँमा केही परिवर्तन आएको महसुस भयो र हामीले घर परिवारमा उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो, कति वर्ष यसरी जन्जिरमा बाँध्नुभयो, के के कसरी उहाँले के गर्नुहुन्थ्यो भन्ने बुझ्यौँ। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 निवासी यतिखेर सामाजिक अभियानकर्मी सुरज रावललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि उहाँको उद्धारको पहलमा विशेष भूमिका निर्वाह गर्नुभयो र यतिखेर हाम्रा हातले उहाँको टाउकोमा स्पर्श गऱ्यौँ। सायद उहाँलाई मायाको अनुभूति दियौँ। उहाँलाई प्रेमको अभाव भएको मलाई बुझेर महसुस भयो। हामीले उहाँको शिरमाथि हात राख्दै मुसार्दै गर्दा उहाँमा मुस्कान फुट्यो। वर्षौँदेखि जन्जिरमा बाँधिएको सायद कठङ्ग्रे र मन होला, उहाँ हाँस्न बिर्सिनु भएको थियो होला। बिस्तारै हाम्रा स्पर्श, प्रेमरूपी यी स्पर्श उहाँको शरीरमा पर्यो होला। यही भाइब्रेसनले होला उहाँ बिस्तारै मुस्कुराउन थाल्नुभयो। पछाडिबाट आमा हुनुहुन्छ, उहीँ आमाको माया सबै सन्तानलाई बराबरी हुन्छ। कसरी बुझ्नुभयो यी आमाले, के भन्नुहुन्छ त आमा?
8-9 वर्षको भन्दा म 10-12 वर्ष उमेरमा भइआएर।
सुरुमा के भयो आमा?
सुरुमा अब त्यो पहिले नै अब मच्छरले काट्यो भने अब त्यही भयो बाबु। अनि त्यहाँपछि अब त्यो त्यसै माइन्ड भयो, यताउता यताउता हिँड्ने, गाली बिजेती हान्ने, मान्छेलाई हान्ने। मलाई त यहाँ टोकिकन बाबु, यहाँ टोकी कसा बनाएको मलाई त।
बिसाउँछ।
धेरै विषयमा त नि उहाँ टिकापुर गएँ, उहाँ गएँ, ढोल्का गएँ, धेरै ठाउँ।
कति कति जेठकाण्डे हो हजुरको?
मेरो दुई भाइ दुई पछाडिको।
घर परिवारका वेदना सुन्यौँ, सबैको शरीरमा टोक्नु हुँदो रहेछ, खुकुरी भाला जे पाउनुहुन्छ हाँसीले लखेट्नु हुँदो रहेछ। हो, सायद उहाँलाई केही विरक्तताले छुएको हुन सक्छ। र यतिखेर आमाले टाढैबाट पछौरी यो चिसोमा उडाइदिनु भयो। नजिक जाने अवस्था थिएन। उहाँले हामीलाई अनुरोध गर्दै उद्धार, मलाई बचाउनुहोस्, मेरो हात खोलिदिनुहोस् भन्नुभयो र हामीलाई साह्रै भावनाले छुयो र हात खुट्टामा यसरी बाँधिएका जन्जिर हेर्न यी आँखाले पनि सहन सकेन। एकछिन भन्न चक्कर आयो। वर्षौँदेखि यी बाँधिएका हातहरू खुट्टाहरू कसरी दिशा गर्नुहुन्छ, कसरी खाना खानुहुन्छ र कसरी हिँड्नुहुन्छ जस्तो लाग्यो। आफ्नै घर जन्जिरले बाँधिएर जेल जस्तै भयो उहाँको जीवन।
र यो अवस्था देख्दा छ छवटा ताला लगाएर यो साङ्लोमा बाँधेर यो छडको हतकडी बनाएर राखिएको यो अवस्थाबाट हामीले भाइलाई उद्धार गर्न हामीले एउटा सामान्य भरपाई बनायौँ। सबै गाउँलेहरूको पहल र प्रयासमा उहाँलाई हामी आज उद्धार गऱ्यौँ र यतिखेर उद्धारका लागि सबै सहमति हुनुभयो। हो, हामीसँग जादु त छैन, तर पनि परिवारमा यस्तो व्यक्तिहरू सबैको हुन सक्छन्, कोही न कोही फ्रस्ट्रेसन हुनसक्छ। त्यसैले हाम्रो सरकार, हाम्रो गाउँमा मेन्टल हेल्थको लागि पनि अब एवेरनेस दिन जरुरी छ जस्तो मलाई अनुभूति भयो। भाइलाई हेरिरहेँ, चारैतिर हेर्दै हुनुहुन्थ्यो, सबैले घेरिरहेको यो दृश्य आफैमा करुणादायक आफूलाई लागिरहेको थियो। सबै मुख दर्शक बन्नु भएको थियो। थोरै भावनाले उहाँलाई हामीले कोअपरेट गऱ्यौँ र अब हामी उहाँको उद्धारका लागि पहल गऱ्यौँ र आमा र दाई परिवारमा उहाँलाई बिदाबारी माग्यौँ। र यतिखेर हामी कसैलाई कसैको घरबाट परिवारबाट ल्याउँदै थियौँ र परिवार त सताएकोले एकदमै खुसी महसुस गर्नुभएको हामीलाई अनुभव भयो, तर ती व्यक्तिलाई मायाको अभाव हामीले सोच्यौँ। घर परिवारले नै उहाँलाई माया, प्रेम, स्नेह र उहाँको इच्छा कटौती गरेको हामीलाई महसुस भयो र हाम्रो भावनालाई सजिलै उहाँले मान्नुभयो र उहाँलाई हामीले यही टेम्पो रिक्सामा राखेर आज हामीले उद्धार गऱ्यौँ। यो भिडियो वास्तवमा आफैमा करुणादायक छ र यतिखेर हामीसँग सामाजिक अभियान कर्मी सुरज रावल भाइ र सहारा घरका सेवक महेश कुँवरले उहाँलाई हामी सबै मिलेर उहाँलाई सहारा घर ल्याउँदैछौँ र हाम्रो गन्तव्य यतिखेर फर्केर सहारा घरतिर मोडिएको छ। यो पूर्व पश्चिम राजमार्ग लम्कीचुवाबाट यो वडाबाट करिब 10 किलोमिटर टाढा छ सहारा घर। अहिलेसम्म हामीलाई पनि थाहा थिएन यस्तो अवस्था, तर आदरणीय व्यक्तित्व चेतमान विष्टज्यूले भनेपछि आज उहाँको उद्धार भएको छ। यो हो सहारा घर जाने बाउनिया बजारदेखि माथितिरको बाटो। बाउनिया बजारदेखि 2.5 किलोमिटर बर्दगुरिया धार्मिक संरक्षण मञ्चको किनारामा धार्मिक वनले दिएको जग्गामा सहारा घर छ। हामी यतिखेर धार्मिक क्षेत्रमा पुगिसकेका छौँ। सन्ध्याकालीन समय छ। यो समयमा हामीले उहाँको उद्धार गर्न पाउँदा खुसी लाग्यो। उहाँलाई रिक्साबाट उतार्दा हामीले कतै हेरेको तेरे नामको फिल्मको महसुस भयो। उहाँ सहारा घरको यो गेटभित्र उहाँलाई हामीले स्वागत गऱ्यौँ र यतिखेर गेटमा बस्ने सेवकले उहाँलाई स्वागत र सम्मान नमस्कार गर्नुभयो र उहाँले पनि सोही अभिवादन फर्काउनुभयो। यो दृश्य सहारा घरको हो। सहारा घर जेल नबनोस्, सहारा घर कुनै मानिसलाई राख्ने कैदीलाई जस्तो नबनोस्। हामी तपाईँको चाहना यही छ। आज हामी यस्ता व्यक्तिहरू गाउँघरमा थुप्रै अझै बाँधेर राखिएका छन्। हो, कोही जन्मजात मानसिक फरक रूपमा फरक क्षमताका जन्मेका हुन्छन्, कोही पछि आफ्नै कर्म र आफ्नै सोच र आफ्नै कारणले अथवा परिवार समाजका कारणले यस्तो भएका हुन्छन्। यतिखेर उहाँको अवस्थालाई तपाईँ माझ हामी सेयर गरिरहेका छौँ। सधैँ चाहिँ लाइक सेयर कमेन्ट गर्नुभएको छ। हामीले उहाँको परिवारसँग अनुमति माग्दै यो भिडियो बनाएका हौँ। यो भिडियो यस कारण बनाएका हौँ कि तपाईँ हाम्रो घर छिमेकमा पनि यस्तै हात र खुट्टामा बाँधिएका, जन्जिरमा बाँधिएका, खोडहरूमा बाँधिएका व्यक्ति हुन सक्छन्। हामीले उहाँलाई उहाँका जन्जिरहरूबाट मुक्त गर्न हामीले यो आरीले उहाँका हातहरू, उहाँका साङ्लाहरू काट्दैछौँ सहारा घरको यस आँगनीमा। हो, कोही व्यक्ति पनि यस्तो अवस्थामा पर्नु नपरोस्। हो, कोही व्यक्तिलाई यसरी बाँध्नु नपरोस्। तर हो, आज विभिन्न कारण घर परिवारले पनि सम्हाल्न नसक्ने अवस्था छ। अहिले पनि सहारा घरमा 115 जना यस्तो मानसिक तथा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, सहाराविहीन सबैको साझा घर भनेको छ। हामीले हाम्रो कति मिनेट लाग्छ उहाँलाई मुक्त गर्न भनेर हामीले टाइम रेकर्डिङ पनि गरेका छौँ। यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ र हामी भावनामा छौँ र यो भावना यहाँहरूलाई सार्दैछौँ। यतिखेर उहाँलाई हामीले दुवै हातबाट मुक्त गऱ्यौँ। हामी आफू पनि खुसी भयौँ, उहाँ पनि खुसी हुनुभयो, ताली पिट्नुभयो। गजब छ यो दृश्य। अब खुट्टाको जन्जिर काट्ने हाम्रो क्रम अगाडि बढिरहेको छ। हात खुट्टामा 6वटा ताला लागेका थिए। यी ताला, यी कुण्डीहरूलाई हामीले काट्न नै धेरै समय लाग्यो। हो, यी एकोहोरो हेरिरहेका थिए, सायद आज म मुक्त हुन्छु र मेरो खुट्टा र हातबाट जन्जिर निकालिँदैछ भनेर सोच्दै हुन्छ होला जस्तो लाग्यो। र हामीले कर्मी रूपमा यसरी उहाँका खुट्टा र हातका जन्जिरहरूबाट मुक्त गऱ्यौँ। उहाँ मुस्कुराउन थाल्नुभयो। वर्षौँदेखि मुस्कुराउन भुल्नुभएका यी व्यक्ति फेरि मुस्कुराउँदा, फेरि उहाँमा त्यो पन आउँदा हामीले साँच्चै संसारको धनी आफूलाई महसुस गऱ्यौँ, यहाँहरूलाई महसुस गऱ्यौँ जसले आफ्नो ठाउँबाट सहारा घरको सेवालाई साथ दिनुभएको छ, समर्थन दिनुभएको छ, जसले आफ्नो पेट कटौती गरेर हामीलाई सेवा गर्नुभएको छ। यतिखेर 19 मिनट लाग्यो, सबैले ताली बजायौँ, उहाँ पनि खुसी हुनुभयो। यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। उहाँलाई यो 1.5-2.5 केजी जति पर्ने यो जन्जिरले बाँधिएको थियो। हात खुट्टा हामीले चलाउन भन्यौँ। यही दृश्य आज हाम्रो पत्रकार, हाम्रो अभिभावक चाँदनी आचार्य म्यामले पनि प्रत्यक्ष देख्नुभयो। उहाँले यो बिचमा यो लाइभ पनि गर्नुभयो र हामीले उहाँको हातमा यी जन्जिरले काटेका घाउमा थोरै पट्टी पनि गरिदियौँ। हो, आज आउनुहोस्, तपाईँले पठाउनु भएको सहयोग यस्तै वा सहाराविहीन व्यक्तिका लागि भएको छ। तपाईँ जो जसले सहारा घरलाई सहयोग पठाउनु भएको छ, तपाईँ कर्मभूमिमा जहाँ जहाँ ठाउँबाट हुनुहुन्छ, देश विदेशमा सबैलाई नमन गर्न चाहन्छु। तपाईँ पनि यो पुण्य कर्ममा सँगै हुनुहुन्छ। तपाईँ तेल बनिदिनु भएको छ, हामी बाती बनेर जलिरहेका छौँ। उहाँले यो काटिदिएपछि उहाँले खुट्टामा ढोक दिनुभयो, खुसी व्यक्त गर्नुभयो। र हामीले उहाँलाई यो मुक्त गर्न पाउँदा खुसी लाग्यो। उहाँलाई हामीले दिने प्रेम मात्रै रहेछ। आज प्रेमको भोकको धेरै मानिसहरू छन्, खान नपाएर वर्षौँदेखि नमरेका मानिसहरू छन्, तर प्रेमविहीन मानिसहरूको अभाव संसारमा छ। आज तपाईँहरूले सहाराहरूलाई दिनुभएको प्रेमको यो भिडियो यहाँहरूमाझ प्रसारण गर्दा, यहाँहरूमाझ समर्पण गर्दा, यो भावना बोलिरहँदा हामी पनि कहीँ कहीँ अट्किरहेका छौँ र मनमा भक्कानो फुटेको छ। उहाँलाई मुक्त गर्दा उहाँ खुसी भएर दौडिनु भयो। साँच्चै स्वर्गीय आनन्द प्राप्त भएको छु महसुस हामीलाई भएको छ। थाम्न सकिएन आफूलाई, आङजिरिङ्गै भयो, रुन मन लाग्यो। हो, आँसु आँखाबाट आएको थाहै भएन। हामीले उहाँलाई यसरी सफाइ गऱ्यौँ। उहाँलाई उहाँको नयाँ जीवन दिने प्रयत्न सहारा घरका सेवक कमल भाइले गर्नुभयो र हामीले उहाँलाई सेवामा यसरी नै समर्पण गऱ्यौँ। मानौ उहाँ अब त्यो व्यक्ति हुनुहुन्न। तपाईँलाई विश्वास लाग्दैन होला, हिजो यी हातमा जन्जिर थिए, आज यी हातले सेवाका पाइलाहरू, यी पाइलाहरू, यी हातहरू अगाडि बढे। आज उहाँ स्वयं एउटा सेवक भइसक्नु भएको छ। तपाईँ हामी सबैको दुवा यी भाइलाई लागोस्, छिटै यी सन्चो हुन्। आज जे भन्यो त्यही मान्नुहुन्छ। आज उहाँले यो सेवा गर्दै जाँदा आफूलाई खुसी र संसार जितेको महसुस हुन्छ, किनकि आज यी हातहरू जन्जिर मुक्त हातहरूले आज यो सेवा भावनाले प्रेरित भएका यी भाइको दीर्घ आयु कामना गर्न चाहन्छौँ। आज आउनुहोस्, तपाईँ हामी मिलेर यो सेवाको भावनालाई अगाडि बढाउँ। उहाँ यसरी सेवामा मस्त हुन यो भिडियो यहाँहरूमा सेयर गर्न पाउँदा हामी एकदमै खुसी भएका छौँ। जन्जिरमा बाँधिएका यी भाइ आज जन्जिर मुक्त भएपछि यी सहयोगी हातहरू अगाडि बढाउनु भएको छ। सानो तिनो कर्म गरिरहनु भएको छ सहारा घरमा। उहाँ सहारा घरको आँगनीमा रमिरहनु भएको छ। यो दृश्य यहाँहरूलाई सेयर गर्न पाउँदा हामी खुसी छौँ र विशेष गरी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ, यो उद्धारका लागि चेतमान विष्ट सरलाई धन्यवाद शिर शिरदानले निहुराउन चाहन्छु। तपाईँले गरेको सानो कर्मले नयाँ जीवन पाउनु भएको छ। यसै गरी सुरज रावललाई पनि सम्झिन चाहन्छु, तपाईँले गरेको पहल प्रयासले आज यी व्यक्तिले नयाँ जीवन पाएका छन्।
अर्को छ बाबु, यो तल्लो।
हो, हामी बक्कानेका छौँ। यहाँलाई बक्कानेको यो भिडियो सेयर गर्न मन थिएन, तर पनि मानव सभ्यताको विकासका लागि, मानव संरक्षणका लागि हाम्रो प्रयास तपाईँहरूमाझ पुर्याएका छौँ। सेयर कमेन्ट गरेर साथ दिनुहोला। जय मानवता, जय साहारा घर।